गर्नुपर्छ, मूल नीति नै परिवर्तन गर्नुपर्छ, ताकि एउटा नीति गर्दा लाखौँ नेपाली जनताले, करोडौँ नेपाली जनताले सुख पाउने परिस्थिति बनोस् भनेर उहाँले पार्टीको परिकल्पना गर्नुभयो। 79 सालको असारको 7 गते म सम्झिन्छु, राष्ट्रिय सभागृहमा यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी अब जनता माझ आयो है भनेर रवि लामिछानेले उद्घोष गर्नुभएको थियो। म यसै गरी आज साथीले यहाँ उद्घोषण गर्दै हुनुहुन्छ, म पनि यसै गरी यहाँ उद्घोषण गर्दै थिएँ त्यति बेलाको समय। र त्यहाँदेखि हामीले सुरु गरेको यो यात्रा फर्केर हेर्दाखेरि म एउटा मात्रै कुरा भन्न चाहन्छु, हो सबैलाई शङ्काको घेरामा राख्नुपर्छ, खै गर्छन् कि गर्दैनन् भनेर शङ्काको घेरामा राख्नुपर्छ। तर यति कुरा यहाँहरूले के चाहिँ मध्यनजर गर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आएर जुन जिम्मेवारी लिएर संसदमा गएका थिए ती कुरा निभाए कि निभाएन यहाँहरूले एकदम निष्पक्ष मूल्याङ्कन गर्नुहोस्। आज हेर्नुहोस् त, मलाई थाहा छैन 79 भन्दा अगाडिको संसदमा सांसदहरूले के के विषय उठान गर्थे, कस्ता कस्ता विषय संशोधन राख्थे भन्ने कुरा नेपाली जनताले चिया चोक चौतारा पसलहरूमा बसेर चर्चा गरेको मलाई थाहा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएपछि जबदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसद भवन पुगे त्यसपछि नेपाली जनताको मुद्दा संसदको रोस्टरबाट गुन्जिन थाल्यो। अनिबाट नेपाली जनताले थाहा पाए सांसद भनेको के हो र सांसदको महत्त्व के हो, त्यसपछि थाहा पाएको परिवेश हो। तपाईँले देख्नु भएको छ, शिक्षकहरू सडकमा आएर त्यत्रो समय आन्दोलन गर्नु पर्यो, डाक्टरहरू आन्दोलन गरिरहनु भएको हुन्छ, विभिन्न पेसा व्यवसायका साथीहरू पनि कहिले कहिले सडकमा आएर आन्दोलन गरिरहनु भएको हुन्छ। किसानले यहाँ नेपालमा दुध नपुगेर विदेशबाट आयात गर्नु परिरहेको छ, फेरि यता किसानहरूलाई मिल्क होलिडे भनेर मिल्क होलिडे दिइराखेको हुन्छ। उत्पादन नपुगेर यहाँको अझ बिक्री वितरण गर्नेलाई हामीलाई नपुगेर सामान नपुगेर गोलभेडा आयात गर्नु परिराखेको हुन्छ, तर हाम्रा किसान दाजुभाइहरूले फेरि गोलभेडा चाहिँ बिक्री नभयो भनेर खेर फाल्नु परिराखेको हुन्छ। तरकारीको अवस्था त्यस्तै छ। यी यस्ता खालका व्यक्तिहरू कहाँबाट आए भन्ने कुरा तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। यो कुरा संसदको रोस्टरमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरिसकेपछि बल्ल थाहा भयो सांसद भनेको त जनताको आवाज उठाउन आउनु पर्दो रहेछ, सांसद भनेको त नेपाली जनताको भावना बोल्न आउनुहुँदो रहेछ भन्ने थाहा भएको अवस्था छ। त्यसपछि संसदमा गएर हामीले दीर्घकालीन रूपमा कानुन निर्माण गर्ने काम गर्यौँ। त्यो कानुन निर्माण गर्दै गर्दा नेपाली जनताले भोगेका समस्याहरूलाई कानुनमा उतार्ने, लेख्ने काम कानुन पढेका यो देशमा नेपाली जनताका भावना बुझेर आएका सांसदहरूले गर्नुपर्छ भनेर हामीले निरन्तर पहल गर्यौँ। त्यो संसद भवनमा बसेर नेपाली जनतालाई सधैँभरि झुक्क्याउने, नेपाली जनतालाई यसो र उसो गर्छौँ भन्ने, तर त्यो गर्न सक्ने सामर्थ्य छ कि छैन पनि जनतालाई पारदर्शी ढङ्गले नभनिकन सधैँभरि भोट प्राप्त गर्नको लागि मात्रै जनता झुक्क्याउनेहरूलाई यो पालि चाहिँ जनताले झुक्क्याउनु पर्ने बेला आएको छ। यो पालि जनताले मतको शक्ति जनताको के हुन्छ भनेर देखाउनु पर्ने बेला आएको छ। मतको शक्ति जनतालाई अरू बेलामा चाहिँ नेता शक्तिशाली भन्दै नेता चाहिँ शक्तिशाली बनेर हिँड्ने परम्परा छ, अनि चुनाव आइसकेपछि गाउँघरमा आउने परम्परा छ। त्यो चुनाव आउँदाखेरि जनताको माझमा आउने अनि अरू बेलामा चाहिँ आफू शक्तिशाली बन्नेहरूलाई तपाईँहरूले देखाउनुपर्छ मतपत्रको शक्ति भनेको कस्तो छ भनेर देखाउनु पर्ने अवस्था छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विशुद्ध यो अर्ग्यानिक तवरले तपाईँ हाम्रो घरबारीमा हामीले तरकारी लगाउँछौँ नि अर्ग्यानिक तरकारी, त्यस्तै हामीले घरबारीमा आफ्नै आँखा अगाडि लगाएको भएको भएर त्यसलाई अर्ग्यानिक बनायो नि। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो लोकतन्त्रपछि नेपालमा यति ठुलो दल यहीँ उदय भएर यति ठुलो भएको पहिलो पार्टी हो, तपाईँको आँखा अगाडि जन्मिएको पार्टी हो, अर्ग्यानिक पार्टी हो। यो पार्टी कसैको आग्रह पूर्वाग्रह कसैको एजेन्डा लिएर जन्मिएको पार्टी होइन, विशुद्ध रवि लामिछानेको इमानको जममा नेपाली जनताको पीडा बोल्नको लागि जन्मिएको पार्टी हो, अर्ग्यानिक पार्टी हो। त्यस कारणले तपाईँहरू सम्पूर्णलाई यसपटकको निर्वाचनमा चाहिँ खुलेर मलाई झापा आउँदै गर्दा के गरौँ भनेर सोध्दै हुनुहुन्थ्यो, मूल्याङ्कन गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई मूल्याङ्कन गर्नुहोस्, अरूका सांसदलाई मूल्याङ्कन गर्नुहोस्। हामी त अरू तहको निर्वाचनमा भाग लिएकै छैनौँ, हामी केवल हाम्रो साथीहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू संसद भवनमा मात्रै हुनुहुन्थ्यो, अन्य तहमा तुलना गर्न मिल्दैन, स्थानीय तहमा हामी छैनौँ, प्रदेशमा हामी छैनौँ, सङ्घीय निर्वाचनमा मात्रै भाग लिएर सांसद मात्रै भएका हौँ र त्यो संसद भवनमा अरू पार्टीका सांसदहरू र हाम्रा पार्टीका सांसदहरू तुलना गर्नुहोस्। जुन जिम्मेवारी संविधानले दिएको छ त्यो जिम्मेवारी हाम्रा सांसदहरूले पुरा गरे कि गरेनन् भन्ने कुराहरू तुलना गर्नुहोस्। र त्यो जुन मानक राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापित गरेको छ त्यो मानकलाई हेरिकन यसपटक यहाँहरूले देशव्यापी रूपमा अब जुन निर्णायक परिवर्तन गर्ने बिन्दु आइपुगेको छ, होस्टे गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीहरूले, तपाईँहरूले हैँसे गरेर टोको उचाले जस्तो गरिदिनु पर्नेछ। यसो भयो भने हाम्रै पालामा परिवर्तन सम्भव छ, त्यो परिवर्तनको लागि तयार हुन सकेको मैले भन्दै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदमा हुँदै गर्दाखेरि अरू पार्टीका भन्ने कुरा तपाईँहरूको मूल्याङ्कनको पाटो। तर हामीले भन्दै गर्दा, मैले देख्दै गर्दा सांसदको मुख्य काम भनेको कानुन बनाउने हो। कानुन बनाउने काममा अरू पार्टीका नेतृत्वहरूले 20औं वर्ष 30औं वर्षदेखि कानुन नबनाएका कारणले जसरी शिक्षकहरू कानुन भएन भनेर सडकमा आउनुपर्ने स्थिति बन्यो, त्यसै गरी डाक्टरहरू सडकमा आउनुपर्ने स्थिति बन्यो, कृषकहरू सडकमा आउनुपर्ने स्थिति बन्यो। यसरी हेर्दाखेरि हरेक समाजका तह तबकाका मानिसहरू नैराश्यता बोकेर सडकमा आउनुपर्ने स्थिति बन्यो। त्यो कानुन नबनाउनेहरूलाई भनिदिनु पर्यो, कानुन बनाएर देशमा खेती ल्याउनको लागि अब हामीले सच्चा कानुन बनाउने सांसदहरू पठाउनु छ भनेर भनिदिनु पर्यो। संसद भवनमा हाम्रा सांसदहरूले ल करिब करिब 35वटा जस्ता कानुनहरू सरकारी विधेयकहरू आयो होला। त्यो 35वटा जस्तो सरकारी विधेयकमा हाम्रा सांसदहरूले, अधिकांश सांसदहरूले संशोधन राखेर बहस गरेर ती कानुनहरू ठिक पार्ने काम गर्नुभएको छ। अब एउटा कुरा तपाईँहरूलाई म स्मरण गराउँछु। अब यो सभा हल पनि संसद भवन जस्तै मानौँ एकछिनको लागि। यो सभा हलमा मानिलिउँ यहाँ एकपट्टिले भन्नुभयो हामी यही हलभित्र फोटो खिचौँ भनेर भन्नुभयो उदाहरणको लागि, अनि उतापट्टिको साथीहरूले भन्नुभयो होइन बाहिर गएर फोटो खिचौँ भनेर भन्नुभयो भने के हुन्छ, बराबरी हुन्छ। अनि तर यहाँ अगाडि बसेको साथीहरूले चाहिँ होइन यहीँबाट फोटो खिचौँ भन्नुहुन्छ, किनभने उहाँहरूले अगाडि देखिरहनु भएको छ। अनि उहाँहरूभन्दा ठिक पछाडि भएको साथीहरूले चाहिँ होइन बाहिर गएर खिच्नुपर्छ भनेर भन्नुहुन्छ, किनभने उहाँहरूले देख्नै पाउनु भएको छैन। अब यसो हेर्दाखेरि उहाँहरूभन्दा त बस्ने साथीहरू धेरै हुनुहुन्छ नि। अब हरेक संसदमा पनि ठ्याक्कै त्यस्तै। अब यो सभा हलमा बाहिर गएर फोटो खिचौँ भन्दा त बस्ने साथीहरूले जित्नुहुन्छ नि। संसदमा पनि ठ्याक्कै त्यस्तै। हामीले मुद्दा उठान गरिरह्यौँ, नेपाली जनताका यति धेरै मुद्दा उठान गऱ्यौँ। हामी जम्मा थियौँ 21 जना, अरू अर्कोतिर हुनुहुन्थ्यो। अनि 21 जनाले उठाएका मुद्दाहरू सधैँभरि हामीले त उठान गऱ्यौँ, हामीले त भनिरह्यौँ, तर हाम्रो केही चिज चलेन, किनभने हामी 21 जना थियौँ 275 जनामा। हामीले भनिरह्यौँ भिजिट भिसा प्रकरणमा अब केही बाँकी बेच्न नराखेका नेपाली जनताहरूलाई चाहिँ अब केही बाँकी बेच्न नराखिरहेको अवस्थामा अब मान्छे पनि बेच्न लागे, यी मान्छे बेच्नेहरूलाई कारवाही गरौँ न भनेर हामीले निरन्तर सदनमा आन्दोलन गरिरह्यौँ। हामी थियौँ 21, तर अरूले भनिरह्यो हुँदैन भनेर। हामीले भनिरह्यौँ यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरौँ न। अब यी तल गिरिबन्धुको कुरा छ, तपाईँहरूलाई थाहा छँदैछ, मैले धेरै कोट्याउनु परेन। हामीले भनिरह्यौँ त्यो जग्गामा चाहिँ घोटाला गर्नेहरू, जग्गा सट्टापट्टा गरेर करोडौँ नाफा कमाएर नेपाली जनतालाई उल्लु बनाउनेहरूलाई चाहिँ हामी कारवाही गरौँ न हामीले भनिरह्यौँ। उनीहरूले भनिरह्यो हुँदैन भनेर भनिरह्यो। अब हामी 21 थियौँ, अरूको बहुमत थियो। आज तपाईँहरूसँग हामी किन आएका हौँ भनेदेखि यो 21लाई 221 बनाइदिनु त हामीले भनेको कुरा कति पुरा हुँदो रहेछ। त्यही कुराको लागि आज तपाईँहरूसँग मत माग्दै गइरहेका छौँ। मलाई थाहा छैन यो देशव्यापी रूपमा बेथितिका मुद्दाहरूलाई नेतृत्व गर्ने नेताहरू कतिजना कसरी आउनुहुन्छ मलाई थाहा छैन, तर जो आउनुहुन्छ, जसरी आउनुहुन्छ, यहाँहरूको दायित्व भनेको देशव्यापी रूपमा एकपटक घन्टी भए बनाउनुहुन्छ।